Hello everyone, good morning सबैजनालाई सेवा नमस्ते। अनि तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु, मेरो छोरी पनि ठिकै छ हैन। अनि मेरो छोरीको चाहिँ हिजो बर्थडे थियो अनि सबैजनाले मेरो छोरीलाई विस गरिदिनु भयो, राम्रो राम्रो कुराहरू भनिदिनु भयो। अनि सबैजनाले कतिजनाले गिफ्टहरू दिनुभयो बर्थडे सेलिब्रेसन नगरे पनि हैन छोरी। अनि तपाईहरुलाई सबैजनालाई धन्यवाद यो भिडियोबाट। अनि मेरो छोरी चाहिँ हिजो यहाँनिर सुतेको थियो हैन रातभरि। अनि बेडको हालत यस्तो छ, मिलाएकै छैन, कचर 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 छ। अनि अब चाहिँ म बेड मिलाउँछु साथीहरू, खानाहरू पनि पकाउनु पर्ने हुन्छ हैन। अनि तपाईहरुलाई हेर्दै गर्नुहोस् ल, म देखाउँछु। बेड मिलाउनु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। आज चाहिँ म के के गर्छु छोटो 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 देखाउँछु है त, हेर्दै गर्नुहोस् ल।
मेरो मम्मी चाहिँ यहाँ काम गर्नुहुँदैछ है, बेड मिलाउनु हुँदैछ।
यो फोटो चाहिँ मेरो बुढाले बनाइदिनु भएको, फ्रेममा राख्नुपर्ने छ हैन।
अस्ति एनिभर्सरीमा दिनुभएको
मेरो बुढाको गिफ्ट अरे, अमूल्य गिफ्ट हैन।
रेनु। यहाँ मेरो मम्मी काम गर्नुहुँदैछ। अनि यहाँ चाहिँ म हिजो सुतेको थिएँ। म भित्रको डेकोरेसन देखाउँछु। यस्तो छ भित्रको डेकोरेसन, सबै छ, टेडी, पिलो, यहाँ पिलो, ब्ल्याङ्केट पनि पिलो बनाइदिएको, यो तुम्बाले दिनुभएको। अनि यो टेन्ट हाउस चाहिँ मम्मीले र पापाले दिनुभएको। म बिहान उठ्दाखेरि ठ्याक्क यहीँ थियो, अनि त्यसमा सुतेको हिजो, मजा आयो, आनन्द भयो। अनि मेरो मम्मी यहाँ बेड मिलाउनु हुँदैछ, बेड मिलाउनु हुँदैछ। कतिचोटि भन्यो मैले चाहिँ।
के छैन, भन्दा के हुँदैन,
बेडसिट पनि कस्तो राम्रो छ।
राम्रो छ, राम्रो ल्याउनु पर्यो नि छोरीको लागि हैन।
टेन्ट हाउस चाहिँ कस्तो राम्रो छ। यहाँ पिपी फर्म के के लाएर मुनि टेन्ट हाउसको मुनि ठ्याक्क सुतेको, कस्तो मजा आयो, आनन्द भयो। ऊ त्यो फ्रेममा लाउनु पर्ने, त्यो अघि मम्मीले देखाउनु भएको फोटो त्यो यो फ्रेममा। मेरो मम्मीले चाहिँ बेड मिलाइसक्नुभयो, अब पिलोहरू मिलाउनुहुन्छ है यहाँ।
हो नि हौ, हेर्दै गर्नुपर्छ होला।
कस्तो राम्रो छ।
मेरो क्यामेराम्यान चाहिँ मेरो प्रिन्सेस छोरी, अनि म चाहिँ काम गर्ने।
म चाहिँ हो प्रिन्सेस छोरी, अनि मम्मी चाहिँ काम गर्ने
छोरीको नाम त के पो अरे?
एस्ली।
एस्ली। अनि मम्मी चाहिँ मेरो छोरीले नाम राखिदिएको। कस्तो छ है साथीहरू भनिदिनुहोस् ल।
एस भनेको केटाको नाम हो तर।
हो, मलाई केटा बनाइदिनु भएको छोरीले हैन।
हिजो चाहिँ म प्रिन्सेस ड्रेस लगाएर थर थर कामिरहेको थिएँ।
जाडोले
त्यही पनि मैले तपाईँलाई नभनेको।
ए जाडो भयो भए पनि नभनेको नम्मा सिटी लगाएको छिन।
मम्मी चाहिँ आउनुहुन्छ, अनि म चाहिँ यहाँ छु भिडियो बनाउँदै। म चाहिँ क्यामेराम्यान। गाइजहरू यहाँ हेर्नु कतिको घाम लागेको छ यहाँ बाहिर, यस्तो घाम लागेको छ। अस्तिदेखि कति घाम लागेको छ।
घाम हेर्नु। अनि यहाँ मम्मी चाहिँ ब्ल्याङ्केट मिलाउनु हुँदैछ। अनि त्यहाँदेखि पिलोको पाली।
पिलोको पाली।
अनि हिजो चाहिँ मेरो बर्थडे थियो र तुम्हारे शान्ति फुपूले यो ड्रेस किन्नको, यो अनि यो अनि यो कस्तो राम्रो देखिन्छ, भरे देखाउँछौँ। अनि भरे हामी आकाङ्क्षा नानाहरूकोमा जाने हो। अनि त्यहाँ जाँदाखेरि देखाउँछौँ म कस्तो देखेँ भनेर।
छोरीको आउटफिट चेक गर्ने होइन, देखाउने।
राम्रो छ भने कमेन्ट गरिदिनुहोस् सो क्युट भनेर। सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब, लाइक, फलो, सेयर सबै गरिदिनुहोस्। कमेन्टमा रेड हार्ट पनि दिनुहोस् है, रेड हार्ट।
कति मिनट भयो? मैले चाहिँ साथीहरू यतिको बेड मिलाइसकेँ। मेरो छोरी चाहिँ यसरी खेले खेलै गर्छिन् होइन। अब खाना पकाउने हो। माममा सिटी लागिसकेको छ, सब्जी पकाउनु पर्ने छ साथीहरू। खाना खानै पर्यो, पकाउनै पर्यो होइन। सब्जी चाहिँ सिन्की पकाउनु पर्यो अनि किनेमाको अचार बनाउनु पर्यो साथीहरू। कतिजनालाई मनपर्छ हौ किनेमाको अचार, सिन्की र आलुको सुप होइन। कस्तो मिठो हुन्छ नि जाडो सिजनमा त, यति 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 भात खाइन्छ होइन। यस्तो छ साथीहरू। हेलो गाइजहरू, हामी चाहिँ आज जाँदैछौँ धेरै टाढा। सायद हामी आज फर्केर आउँदैनौँ होला, त्यस्तै चाहिँ भन्नु हुँदैन है।
मर्छौँ कि
यता पनि बोकेको छ कोसेली। हाम्रो हिँड्दै खतरा छ। कोलाको पत्ताले भुइँ छुन्छ भन्थ्यो, खै छुएको छैन त यतातिर त होइन छोरी?
पुल होइन नि,
नगरपालिका नै त्यो
नगरपालिका हो।
त्यही होइन, जग्गा महँगो भनेको। यस्तो नहरमा मान्छे कति मर्छ।
म साइकल जस्तो हिँडिरहेको थिएँ।
कति बजी भयो?
साइकल कुदाउँदैछु
35.5 बजे।
म साइकल कुदाउँदै हिँडेको थिएँ यसरी होइन।
आकाङ्क्षालाई साइकल कुदाउन आउँछ कि आउँदैन?
आउँछ।
मजाले आउँछ। कसरी सिक्यो?
डराउँछ नि खालि।
पहिला त कसले पो सिकाउँदै थियो होइन?
मम्मीले नि।
कसले पो लडी जानु खोज्दै सिकेको जस्तो लाग्छ।
उयोले पनि
कसले?
सुकमानहरूले पनि सिकाउँथ्यो, छिट्टै सिक्यो।
ए लडी जाँदै साँच्ची सिक्दै थिएको पो त नि।
एकचोटि
हामी आउँदै होइन अलिअलि सिक्दै थिएको उसले।
सुरुङ्गामा
म पनि साइकल सिकेको तर लडेर मजाले आउँदैन।
भेल
म नि अलिअलि आउँदैन।
छोरीलाई त्यो पाइडल यसको ऊ निकालिदिनु पर्ने छ हौ, के भन्छ?
सानो पाइडल।
पछि यता लिएर कुदाउनु।
छोरी अनि स्कुल छुट्टी भएको त पुरा इन्जोय भयो त होइन?
एकचोटि पनि ह्यान्ड राइटिङ गरेको छुइनँ।
अनि अब गएर त पढेको पढेको गर्नुपर्छ नि होइन?
पढाइको टेन्सन लाग्छ
पढ्दाखेरि जहिले निन्द्रा मात्रै लाग्छ।
तर पनि पढ्नुहुन्छ होइन?
मैले कहिले ठुलो भएर पढिसक्नु जस्तो लाग्छ कि लाग्दैन ग्रेस?
लाग्छ। कतिखेर ग्रेजुएट
हेलो हेलो, यता मेरो भिडियोमा हेलो भनिदिनु छोरी, दुईजना छोरीहरू स्वागत छ मेरो भिडियोमा।
हेलो हेलो सबैजनालाई सेवारो।
हाम्रो हिँडाइ खतरा छ।
हामी हाइकिङ गर्दैछौँ त।
हामीहरू चाहिँ अब विदेश लाग्यो।
विदेश होइन, हाइकिङ माउन्टेन जाँदैछौँ हामी माउन्टेन।
विदेश उ त्यो पर छोरीलाई स्वागत गर्नु बसिरहेछ है। ग्रेस हिँड्न सक्दैन भनेर उ त्यो पर।
हाइकिङमा जानुको लागि त्यहाँ माथि चढ्नु
त्यो के हो छोरी, चिन्छ? देखिँदैछ आकाङ्क्षा? म काटिँदिनँ यसो गरेर।
बफलो।
काटिने मजाले देखिरहेको छ।
हो ए, म चाहिँ भिडियो बनाउनु सिक्दैछु, त्यही भएर हस् हस् हुन्छ हुन्छ।
दिनु दिनुहोस् न।
यसरी कत्रो यसको त पेट हौ, ब्याउने छ है क्याउने।
बफेलो माने भैँसी, काउ माने।
अलस अलस भएर ल ल ल ल पानी बगेछ। कस्तो राम्रो हो यता त रोड बनाएर नि नाना,
कस्तो स्विमिङ गरौँ न।
पक्की भएर।
त्यो के अरे सुरुङ्गामा भेन एक्सिडेन्ट भएर आउनुभएको होइन, त्यो ऊ त्यो
कस्तो स्विमिङ गरौँ न नि।
कुन ए उ त्यो सानो घरको।
रातो
म चाहिँ साथीहरू पाहुना खाएर अझै सकेको छुइनँ है, हिँडेको हिँडेछु। अब चाहिँ गर्मी गयो लागेछ है, जाडो भागेछ। यहाँ त बनाइसकेछ त यति त नि। त्यसलाई के मजा आएको होला। छ्या ल मकै पनि यस्तो खतरा भइसकेछ है,
यो त सिस्नोसँग खाने ढेँडो भात पो त।
यत्रो यत्रो भइसकेछ गाउँतिर मकै पनि। ल धानको बिरुवा पनि रोप्ने बेला ए छर्ने बेला भएको नाना।
चोइस होइन त यो पनि।
गलियो गलियो, कस्तो मजाको मकै भएछ हौ। तोरी पनि पाक्न आँटिसक्यो। अर्चना छ यता त्यो परको कहाँ जा?
पूजा गर्नको लागि,
तिमी पनि गयौ सरस्वती पूजामा? ए
पूजा गर्नको लागि गएको होइन, यत्रो लामो हिल लगाएर गएको थिएँ, उभिँदा उभिँदा।
गरे पूजा।
हत्तु
लास्टमा सरहरूले आफै पठाउनु भयो, उभिएको देखेर अल्छीले। अनि नाच्यौ?
आइपुग्यो है बल्ल।
नाच्यौ
अर्चना मिस नमस्ते।
नमस्ते।
ओहो साडी लगाएर जानुभएको
कस्तो मजाले फुल्न आँटेछ हौ फुलहरू त।
भित्र झोला राखिराख्नु।
बस्नुहोस् न।
हस्
साडी लगाएर
यहीँ बस्नु पो मन लाग्यो।
चुडा अनि साडी मात्र सुहाउँछ अनि लेङ्गा।
सुडा लु यहाँ जानु, म फोटो खिचिदिन्छु गाइजहरूको।
ल आउनु आउनु नाना, आउनु न प्लिज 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 न प्लिज न प्लिज न प्लिज न प्लिज न।
चप्पल खोलौँ।
हेर न हौ, आउनु
ल हाम्रो भविष्यको हिरोनीहरू
ग्रेस यहाँ बिचमा भविष्यको जिरोनीहरू।
ल कतिवटा खिचिसके। ल कस्तो राम्रो यहाँ चाहिँ फुल फुल्दै रहेछ, ढकमक्क ढकमक्क ढकमक्क।
ढकमक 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 ढकमक।
यसो त जहाँ हुने रहेछ नि।
ढकमक ढकमक ढकमक
कसको हात ढकम दिनु म
लु मेरो नि खिचिदेऊ त, यहाँनिर खिच्नु यस्तो गरेर।
ढकमक ढकमक डोको बुने।
ल भिडियो भइरहेछ कि यस्तो गरेर खिच्नु, यहाँनिर खिच्नु कि आइहाल्छ। यता क्यामेरामा होइन कि यता।
धन्न तान्दिन आँटेको छ। के ग्रेस हट्नु त
मलाई
छि।
आया।
जुम गर न, जुम।
जम्प गर्नु ल, खिच्यौ ल, thank you.
अँ
हुन्छ अब नल्याउ ल। हाम्रो नानीले हामीलाई यसरी स्वागत गर्नुभएको छ पानी दिएर,
लाउनुहोस्।
होइन? कस्तो आनन्द भयो बसेको पानी।
रबिन सरले त होइन, के पो रबिन सर र रबिन पौडेल, त्यो मुना म्यामको उयो हौ हस्बेन्ड।
खोइ ललिपप
अनि त्यस पछाडि हरि सरले क्या हिजै भन्नुभएको थियो नि त, त्यो पूजा गरेर।
ओइ आकाङ्क्षा त भाँसिएर जान्छ नि, हो त्यस्तो भएर चाहिँ अनि घुमाएर लिएर अब जसरी मैले कराउँदा रातैतिर पाक्दै उयो के के बोल्छ नि त्यस्तो नि बोल्छ अरे,
अनि
यो खानु त म
डराउँछ पनि अरे। त्यहाँदेखि नि मलाई खा नानी, किन नखाएको?
यो खानु त।
अघि खाइसकेँ मैले, उता कति खाएको थिएँ।
ए अनि त्यहाँदेखि बिउज्यो क्या।
अब होइन यता मनिका आन्टीले चाहिँ के गर्नुहुँदैछ भनेर अब हेर्न गइरहेको छु म होइन, हेर्नुपर्छ है। आन्टी
त्यो पोहोरको छैन
यहाँ यता चाहिँ लोकल कुखुरा, यता
मर्न नानी, यहाँ नदेखा न, सानो छ कुखुरा, यो ठुलो तलको चाहिँ देखा न,
यो
यहाँ नदेखा न, सानो छ कुखुरा, यो ठुलो तलको चाहिँ देखा न।
मनिका आन्टीले भन्नुभएको फेरि मनिका आन्टीले यहाँ के गर्नुहुँदैछ?